ओहो, यहाँ त मान्छे हराउने रहेछ त अकबरेको खेतीको घारी।
मान्छे हराउने छ।
कति ठुल्ठुलो अग्लो अग्लो रहेछ।
हजुर, धेरै अल्को छ है।
ओहो। दर्शकबिन, खोर्सानी भनेपछि मुटु नै झस्किने गरी पिरो हुने खोर्सानी अकबरे खोर्सानी हो। दर्शकबिन, व्यावसायिक रूपमा अकबरे खोर्सानी विगत लामो समयदेखि खेती गरिरहेकी चेलीको यो कथा तपाईहरूलाई देखाउँदैछौँ।
तर कृषि पेसामा धेरै आनन्द छ।
आनन्द छ, दुःख लाग्दैन तपाईँलाई?
हजुर, दुःख लाग्दैन, गाह्रो छैन नि।
गाह्रो हुँदैन कृषिमा? हजुर।
माटोमा रमाउन नि यसरी फलाउँदा चाहिँ के को गाह्रो हुनु
नेपालको माटोमा सुन फल्छ भन्ने उदाहरण कृषक चेलीले दिइरहेकी छिन्। एउटा झाङमा 6 देखि 7 केजीसम्म अकबरे खोर्सानी फलेको भनेर हामीलाई भन्नुहुन्छ। हेर्नु त, यहाँ त मान्छे हराउने, एउटै बुट्टामा हुन्छ जस्तो छ 8-10 केजी
हुन्छ है।
हुन्छ है।
धेरै फल्या छ, 5-6 किलो त जसरी नै हुन्छ।
ओहो, यसको झाङमा कसरी यति अग्लो अग्लो भएको होला यो चाहिँ?
धेरै फल्छ, फलेको नि छ है। यो चाहिँ अब मलहरू सबै पुगेर फेरि टनलभित्र चाहिँ अर्को नै हुन्छ कि
हजुर हजुर, कस्तो मजाले फल्दो रहेछ यो त, राम्रो माटो छ जस्तो छ यहाँको है।
यो बुट्टा चाहिँ। राम्रो माटो छ।
कृषिका केही झलकहरू लिएर यति बेला हामी दोलखाको बैतेश्वर गाउँपालिका वडा नम्बर 6 मसारमा आइपुगेका छौँ, जहाँ विगत लामो समयदेखि अकबरे खोर्सानी खेती गरिरहेकी चेलीको छोटो मिठो कथा तपाईहरूलाई देखाउँदैछौँ।
किसानी जीवन यस्तै हो अब।
यस्तै छ है।
हजुर, यस्तै हो।
आहा, हिलो माटो।
हिलो माटोसँग खेल्नुपर्छ, आनन्द नि हुन्छ।
आहा, ओहो हजुर। अहिले पछिल्लो समय तरकारीहरूमा चाहिँ विषादीको कुरा आउँछ, यहाँ कतिको प्रयोग गर्नुहुन्छ?
हामी विषादी प्रयोग गर्दैनौँ नि, हामी प्योर अर्ग्यानिक।
गर्नुहुन्न है? अर्ग्यानिक नै हो है।
हजुर, हामी चाहिँ विषादी भिटामिनहरू त्यस्तो केही हाल्दैनौँ।
ओहो हजुर, यसलाई के हाल्नुहुन्न?
केही पनि हुँदैन।
अब यो अकबरेलाई सिँचाइ चाहिँ पानी कतिको चाहिने रहेछ?
पानी सानो बिरुवामा चाहिँ चाहिने हो, ठुलो भएपछि चाहिँ चाहिँदैन।
अह, त्यति धेरै चाहिँदैन अकबरेलाई।
धेरै चाहिँदैन, सानो बिरुवामा मात्रै हो, ठुलो भएपछि चाहिँ चाहिँदैन।
हजुर, चाहिँदैन है। आहा, यो त फेरि मान्छेभन्दा अग्लो अग्लो, कति अग्लो अग्लो अकबरे खोर्सानीको झाङ हो।
हजुर, यो चाहिँ टनलभित्र भएर त्यस्तो भएको हो नि त।
ए हजुर हजुर, ओहो, यहाँ रहेछ नि त अकबरेको चाहिँ।
यहाँ चाहिँ बाक्लो भएको छ अलि, तर धेरै फलेको छ।
ओहो, यहाँ त अकबरेले कब्जा गरेछ सबै होइन?
हजुर,
यहाँ त एक झाङमा धेरै फल्छ होला।
फल्छ नि।
ओहो हजुर,
ए, यसरी फलेको छ, धेरै छ।
दोलखामा त कृषि क्षेत्रमा धेरै सम्भावना भएको ठाउँ रहेछ है दोलखा जिल्ला नै होइन?
हजुर, सबै कुराको सुइटेबल।
यहाँ त आहा, यो टर्नेलामा पनि यसरी फलाउनुहुन्छ। ओहो, यसलाई चाहिँ कति राख्नुहुन्छ? एक वर्ष नै हो कि?
यसलाई नि 1 वर्ष हो, टनलभित्र चाहिँ 2-3 वर्षसम्म बस्छ।
हजुर, बस्छ है।
हजुर,
किन रहेछ यो टर्नेल र खुल्ला राख्दा टर्नेलमा चाहिँ धेरै बस्ने?
खुल्लामा चाहिँ अब घामपानी सबै मिलेको भएर छिटै फल्छ नि त, धेरै फल्छ।
हजुर,
उत्पादन चाहिँ फेरि धेरै बाहिरी हुन्छ नि त।
ए यहाँ टर्नेलामा भन्दा उत्पादन चाहिँ बाहिर हुन्छ।
बाहिर।
कति समयको यो झाङ हो यो चाहिँ अकबरेको?
यो चाहिँ 5 महिनाको, यो चाहिँ 5 महिनाको झाङ हो, यसरी फल्या छ।
आहा, हजुर हजुर।
अब
व्यावसायिक रूपमा यसरी कृषिमा लाग्नुपर्छ भन्ने चाहिँ बुवा बाजेहरू नै हो कि तपाईँहरूको पुस्ताबाट सुरु भयो?
हाम्रो बुबा बाजेले नै गर्नुहुन्थ्यो, अनि हामीले चाहिँ अब फार्मै खोलेर सबैजना मिलेर गरेको।
हजुर हजुर। आहा, लामो समयदेखि अकबरे खेती गर्नुभएको छ, यो कस्तो माटोमा फल्ने रहेछ तपाईँको बुझाइअनुसार?
अब फल्न चाहिँ जुन माटोमा नि फल्छ, तर मान्छेको माया र त्यो चाहिँ चाहिन्छ, स्याहार चाहिँ।
हजुर हजुर। ए मान्छेको माया प्रेम चाहिँ चाहियो, फल्न चाहिँ जहाँ पनि फलो।
हजुर, जता नि फल्छ, जुन माटोमा नि फल्छ गऱ्यो भने चाहिँ, अब गरेन भने त कहीँ पनि फल्दैन नि।
आहा, ओहो, कस्तो राम्रो कुरा ल हेर्नुहोस् त, फल्नलाई जहाँ पनि फल्छ तर स्याहार चाहियो है।
हजुर, स्याहार भएपछि चाहिँ जे पनि फल्छ, नफल्ने कुरा नि फलिहाल्छ नि आफ्नो स्याहार सुसार भएपछि त।
तपाईँ भेटनरी पढाए मान्छे यता व्यस्त हुनुहुन्छ, पशु पक्षीहरू पनि पाल्नु भएको छ, उपचार गर्दै हुनुहुन्छ।
हजुर, गर्दैन नि।
अब त्यो पढाइलाई पनि सदुपयोग गर्नुभएको छ कि छैन? गाउँका कृषि फार्महरूमा गाउँका पशु पक्षीहरूलाई उपचार गर्नुहुन्छ कि हुन्न?
प्राइभेट हिँड्छु, गर्छु म।
ए सबै गर्नुहुन्छ है। ओहो, कति ज्ञानी छोरी, असल छोरी। यहाँ चाहिँ कति 3-4 रोपनी, कति रोपनी भन्नुभयो यहाँ?
यहाँ 3-4 रोपनी जतिमा होला हाम्रो खुर्सानी, अनि सबैमा यत्तिकै फला छ, यस्तै छ।
अँ, मजाले फल्याएको छ है।
हजुर,
यहाँको अकबरे चाहिँ पिरो छ कि के छ?
एकदम पिरो छ।
यो त हिमालको काख होइन?
हिमालको काखमा फलेको साह्रै मिठो पनि होला होइन त?
हजुर, धेरै पिरो पनि छ।
पिरो मिठो अह
अब बजारको मान्छेले चाहिँ मन पराउँछ।
मन पराउनुहुन्छ है।
हजुर,
अह कृषि पेसामा चाहिँ सम्भावना छ त नेपालमा? तपाईँलाई के लाग्छ तपाईँको अनुभवमा
कृषि पेसामा गर्न सक्यो भने चाहिँ धेरै सम्भावना छ।
नेपालमा?
हजुर,
ओहो,
गर्न सक्यो भने चाहिँ
के छ तपाईँको सन्देश चाहिँ युवाहरूलाई, विशेष गरी आफ्नै देशमा केही गर्छु भन्नेहरूलाई?
अब गर्नुपर्छ भन्ने चाहिँ जाँगर गऱ्यो भने चाहिँ जे पनि फल्छ, अब गरेन भने चाहिँ केही पनि फल्दैन। गर्न चाहिँ सक्नु पर्यो, मेहनत चाहिँ गर्न सक्नुपर्छ आफूले।
मेहनत गर्नु पर्यो। ओहो, बुवा बाजेले गरेको कामलाई सम्हाल्दै अझ पढाइ पनि तपाईँहरूको यही क्षेत्रतिर भयो होइन? बहिनीले कृषि पढेको भन्नुभयो होइन?
हजुर,
आहा, कस्तो गजब। दोलखाको एउटा परिचय दिँदै हुनुहुँदो रहेछ तपाईँले अकबरे खोर्सानी। यहाँ धेरै हुन्छ होला खेती, हुन्छ कि हुँदैन यता?
हुन्छ।
ए गर्नुहुन्छ है। आहा, काठमाडौँ चाहिँ जाँदैन यहाँबाट? पुर्याउन नसकेको कि जान्छ?
यहाँबाट काठमाडौँ नि जान्छ, जान्छ।
ए हजुर,
माथि हामी मिर्गेमा लान्छौँ, मिर्गेबाट चाहिँ काठमाडौँ जान्छ।
त्यहाँबाट काठमाडौँ जान्छ। ए मिर्गेबाट काठमाडौँ जान्छ।
हजुर,
होलसेलमा कतिमा दिनुभएको तपाईँहरूले?
होलसेल हामी त 250 त्यस्तोमा बेच्छौँ।
250 300।
हजुर,
महँगो छ भन्छ नि त अकबरे त,
महँगो छ भने चाहिँ हामी कृषकलाई फेरि महँगो छैन नि त, सस्तोमै जान्छ।
कृषकले मूल्य पाउँदैनन् है।
अब पाउँदैन,
बजारमा त 500 450 रुपियाँ केजी छ त।
हामीले बेच्दा त कहाँ त्यतिको दिन्छ त, दिँदैन नि, हुँदैन।
दिँदैन है। किन त्यस्तो भयो होला, के लाग्छ तपाईँलाई?
अब खै अब कृषिमा नआउँदो रहेछ फाइदा, व्यापारीलाई फाइदा हुने, हामीलाई कृषकलाई नहुने।
अह ओहो, व्यवसाय गर्ने व्यापारीलाई चाहिँ फाइदा हुने रहेछ, तपाईँहरूसँग लग्ने बेच्नेलाई फाइदा रहेछ है।
हो, दुःख गर्नेलाई छैन नि त धेरै।
ओहो ओहो, के गर्दै हुन्थ्यो त सरकारले?
सरकारले अब कृषकहरूलाई अलि सहयोग गरेर बजारमा यस्तो मूल्यहरू अलि कृषकहरूलाई नै मार्का नपर्ने गरी राख्दा चाहिँ हुन्थ्यो।
ए मूल्य निर्धारण गर्दै हुन्थ्यो होइन?
हजुर,
बजारमा चाहिँ एउटै मूल्य निर्धारण गर्दै हुन्थ्यो होइन? अब यहाँ उत्पादन गर्नुहुन्छ, कहिले बाटो बिग्रिन्छ होला काठमाडौँ लानलाई, कहिले के हुन्छ होइन?
अहिले बाटोको चाहिँ सुविधा छ है फेरि,
अहिले ठिक छ है? यहाँबाट टिपेको भोलिपल्ट बिहान पुगिहाल्छ काठमाडौँ होइन?
बाटोको सुविधा छ, पुगिहाल्छ।
आहा, दोलखाको पैतेश्वरमा फलेको चाहिँ अकबरे खोर्सानी काठमाडौँको मान्छेले चाख्छन्, चाख्छन् है।
अकबरे खोर्सानी चाख्छ।
ओहो, साथीभाइहरू त अब सबै विदेशतिर होलान्।
साथीभाइहरू कोही विदेश कोही काठमाडौँतिरै होला।
अह, तपाईँलाई चाहिँ कसरी यतातिर यतैतिर लाग्नु पर्यो भन्ने लाग्यो नि?
हाम्रो चाहिँ पहिल्यैदेखि हो, हामी पढ्दाखेरि नै बुबाहरूले चाहिँ यतै फार्म खोल्नु भएको थियो, अनि हामी नै यतै गरेको।
अह, ए हजुर, ए तपाईँहरूलाई अलि घरबाटै त्यो खालको चाहिँ परिस्थिति अथवा त्यो खालको अवस्था, त्यो खालको बाटो रोज्नुभयो।
हजुर,
साथीभाइ चाहिँ कोही विदेश कोही काठमाडौँ। के भन्छ साथीहरूसँग, के कुरा हुन्छ त तपाईँहरूको? अनि यस्तो तपाईँ त अब कृषि पेसा, माटो धुलो मैलो, अहिले पनि तपाईँ काम गर्दै हुनुहुन्थ्यो होइन, हामीसँग बोल्दै हुनुहुन्छ।
हजुर,
यो फोहोरी काम पनि भन्छन् कसैले चाहिँ,
हामीलाई चाहिँ फोहोरी लाग्दैन है।
लाग्दैन है।
हजुर, लाग्दैन। हामीलाई चाहिँ यसैमा अब बानी पऱ्यो नि त, यसैमा रमाउँदा खुसी लाग्छ।
अनि आय आर्जन चाहिँ के हुन्छ त यसमा? कतिको छ वार्षिक, कतिसम्म गरिन्छ होला?
हाम्रो आय आर्जन हुन्छ आफूहरूलाई पुग्ने।
हजुर, पुग्ने हुन्छ होइन त?
हजुर,
कृषिमा चाहिँ बर्बाद भयो डुबे भन्ने कुराहरू चाहिँ तपाईँलाई के लाग्छ खासमा?
त्यो चाहिँ अब गर्न नसकेर हो त्यो त्यस्तो भन्नेहरू चाहिँ।
कृषिमा नगर्नेले, माटो नछुनीले हो?
हो, त्यो चाहिँ नगर्ने मान्छेले चाहिँ त्यस्तो भन्ने हो, गर्न सक्ने मान्छेले चाहिँ त्यस्तो चाहिँ अब भनेको छैन होला।
यो अकबरे रोप्ने प्रक्रिया अलिकति भनिदिनुहोस् अब ल।
हामीलाई चाहिँ त्यस्तो, हामी चाहिँ फागुन चैततिर रोप्छौँ, अगाडि नै अब कार्तिक मङ्सिरतिर यसको नर्सरी राख्छौँ, नर्सरी भन्दा नि दल राख्छौँ,
हजुर, बिरुवा बनाउनुहुन्छ? ए हजुर, बिरुवाको दल राख्नुहुन्छ आफै?
बिरुवाको दल राख्ने, अनि हामी फागुन चैततिर रोप्छौँ।
यो प्लास्टिकहरू पनि देख्यो यहाँ, यो यसलाई,
मल्चिङ, झार नउम्रोस् भनेर हो, झार
तर झार चाहिँ तपाईँभन्दा अग्लो भएछ।
छ।
किन यस्तो भएछ? मल धेरै पाएर हो त्यसले?
यो चाहिँ यो यस्तै हो।
झारै त्यस्तै हो? ए हजुर हजुर। त्यसपछि अनि रोप्नुहुन्छ बिरुवा, अनि फल दिन कहिलेबाट सुरु गर्छ?
हाम्रो असारबाट, जेठ असारबाट हुन्छ।
ए हजुर, असारबाट सुरु हुन्छ। कति समय टिप्नुहुन्छ फल?
हजुर, हामी पुस माघसम्म टिप्छौँ।
त्यति लामो समय है?
3 देखि 4 रोपनीमा अकबरे खेती गरेर वार्षिक ल ठ्याक्क यसको मात्रै हिसाब भनौँ न, आम्दानी कति हुने रहेछ?
त्यस्तै 2-3 लाख त बस्छ।
बस्छ है 2-3 लाख, 2-3 लाख बस्छ।
हुन्छ त्यति त।
खर्च कति हुन्छ
खर्च त खासै धेरै हुँदैन, आफ्नै परिवारहरू हो। अनि आफूहरूले गरेपछि त अनि खर्च चाहिँ हजुर
है? आफ्नै जमिन, आफ्नै जग्गा होइन, आफ्नै खेत, आफ्नै गाई भैँसी पालेको मल, बिरुवा आफै रोप्नु हुँदो रहेछ।
मल सबै आफ्नै आफ्नै भनेपछि खर्च चाहिँ अलिक धेरै देखिँदैन।
खर्च ए खर्च खासै हुँदैन, तर आम्दानीको कुरा 3-4 रोपनीमै 3-4 लाख हुन्छ।
हुन्छ 3-4 लाख भन्दा 2-3 लाख चाहिँ हुन्छ।
हुन्छ है। भनेपछि माटोमा पैसा छ नि होइन?
छ, गर्न सक्यो भने त।
नेपालको माटोमा सुन छ। यो चाहिँ किन ढलेको हो यो?
यो चाहिँ हामीले थाङ्रा दिएको थिएन धेरैमा, अब कसरी दिनु थाङ्रा पनि।
ए हजुर, ए थाङ्रा पनि दिनुपर्छ?
थाङ्रा दिँदा चाहिँ लड्दैन नि त, हामीले चाहिँ थाङ्रा दिएको छैन यसपालि चाहिँ।
अह हजुर हजुर। अह कति ठुल्ठुलो अग्लो अग्लो रहेछ।
मान्छे हराउने छ। हजुर, धेरै अल्को छ है।
ओहो ओहो, साह्रै पिरो होला नि, हातमा पिरो लाग्दैन हजुरलाई?
धेरै पिरो छ। अब यही खेलाउने मान्छेलाई अनि हातमा पिरो त भइहाल्छ नि।
ओहो हजुर हजुर। ए अँ, यही खेलाउने मान्छेलाई चाहिँ खासै पिरो।
सधैँभरि दिनका दिन अब यही कृषि पेसामा लागेपछि त त्यति नै अब भइहाल्छ नि।
यो टर्नेला पनि निकै ठुलो रहेछ है, मान्छे नै हराउने।
धेरै ठुलो छ।
ओहो अकबरे खेती।
हजुर,
आहा, यसमा त धेरै फल्छ होला यसको बुट्टामा त, यसको झाङमा।
यसमा धेरै फल्छ।
कसरी यति अग्लो अग्लो भएको होला यो चाहिँ?
फलेको नि छ है। यो चाहिँ अब मलहरू सबै पुगेर फेरि टनलभित्र चाहिँ अर्को नै हुन्छ कि
हजुर हजुर, कस्तो मजाले फल्दो रहेछ यो त, राम्रो माटो छ जस्तो छ यहाँको है।
यो बुट्टा चाहिँ। राम्रो माटो छ।
ल हेर्नु त, यहाँ त मान्छे हराउने एउटै बुट्टामा हुन्छ जस्तो छ, 8-10 केजी
हुन्छ है, धेरै फल्या छ, 5-6 किलो त जसरी नै हुन्छ।
हुन्छ है। ओहो ल हेर्नु त, कर्मको फल होइन त।
हजुर,
अब ल के छ तपाईँको सन्देश कृषि क्षेत्रमा लाग्नुहुने सम्पूर्णलाई अथवा लाग्ने सोच भएकालाई के भन्नुहुन्छ?
कृषि पेसा एकदम राम्रो हो, गर्न सकियो भने चाहिँ। अब गर्न सकिएन भने चाहिँ अब त्यस्तै हो, तर कृषि पेसामा धेरै आनन्द छ।
अह आनन्द छ, दुःख लाग्दैन तपाईँलाई?
हजुर, दुःख लाग्दैन, गाह्रो छैन नि।
गाह्रो हुँदैन कृषिमा? हजुर।
माटोमा रमाउन नि यसरी फलाउँदा चाहिँ के को गाह्रो हुनु।
ओहो ल हेर्नु त, कति कर्मशील चेली, कति मेहनती चेली तपाईँहरू। हेर्नु त, तपाईँहरूको हाम्रो पुस्ताले अब यो कृषिमा यस्तो छ भनेपछि त अब सम्भावना छ है कृषि भन्न चाहिँ कृषि प्रधान देश भन्छन्।
सम्भावना। हजुर।
कति धेरै पहाड गरेपछि तपाईँको यो खेतीमा आइपुग्यो हामी, सबै खाली छ, जङ्गल छ है, मान्छेहरूले छोड्दै हिँडेका छन्। ती आफ्ना जग्गा जमिन छोडेर जानेलाई के भन्नुहुन्छ त तपाईँ?
कतिले आफ्नै जग्गा जमिन नछोडी यसरी अकबरे खुर्सानी लगाउनु अनि सुन फलाउनु आफ्नो माटोमा।
हजुर। ओहो है,
हजुर, अकबरेको सुन।
आफ्नो गाउँ, आफ्नो टोल, आफ्नो जिल्ला छोडेर गएर सहर खोज्दै गएर, सुखी खोज्दै गएर झन् दुःख पाइन्छ, भौतारिन्छ होइन त।
हजुर।
यसरी पैसा खेलाउन पाइन्छ गाउँमा अहिले।
हजुर। ए
अब तपाईँले सहरको कमाइ कमाउनुहुन्छ होला नि यहाँ त।
हामी त अब यसरी सहरको कमाइ त नि यहीँबाट लाने हो, सहरको मान्छेले नि यही अकबरे खाने हो। अनि चाखी हेर्नु, अब काठमाडौँतिर नै आउँछ नि।
हजुर। ओहो, काठमाडौँमा नि पठाउँदै हुनुहुन्छ उसो भए।
हजुर।